अब नेपालको पोलिटिकल सिनेरियो अहिले अलिकति कम्प्लिकेटेड जस्तो देखाइराखेको छ हैन। अस्थिरता मचाउने तत्त्वहरूले सबैजनालाई, सबै एउटा पात्रहरूलाई एउटा पोलिटिकल पार्टी बनाउनको लागि उक्साइराखेको छ क्या हैन। मिराज ढुङ्गानाले त्यो आन्दोलनपछि के भन्नुभयो भने I'm not gonna be in politics भनेर एउटा टिकटकमा भिडियो सार्वजनिक गर्नुभएको थियो, मैले हेरेँ। म राजनीतिमा चाहिँ रहनेवाला छैन। तर त्यसपछिको घटनाक्रम हेर्दाखेरि त अब उहाँलाई त एउटा खाँटी नेता बन्न चाहिँ अहिले रुचि जागृत भएको अवस्था देखिन्छ।
ढिला गरेपछि पार्टी खोल्न भन्दैछन् अहिले मिराज ढुङ्गाना।
अहिले त ढिला गरेपछि पार्टी खोल्न होइन, पहिल्यै खोलेर म अध्यक्ष बन्नु पर्थ्यो भन्ने हिसाबले उहाँले बोलिसक्नु भएको छ होइन। अनि हर्क साम्पाङको पनि त्यही अवस्था छ। अनि पर्सि अब आशिका तामाङले पार्टी खोल्नुहुन्छ जस्तो मलाई लागिरहेको छ। कुलमान घिसिङ लोकप्रिय हुनुहुन्छ, खोल्नु होला। महावीर पुनले अर्को एउटा पार्टी खोल्नु होला।
बालेन शाह।
बालेन शाहले त खोल्नु नै हुन्छ भनेर धेरै हल्ला भइसकेको छ होइन, बालेन शाहले खोल्नुहुन्छ। अनि यसले नेपालको पोलिटिक्सलाई एउटा सही डाइरेक्सन दिन सक्दैन, यसले गलततिर नै मोड्ने हो। गलततिर लानु भन्दाखेरि पोलिटिकल पार्टी नखोल्ने, एक्जिस्टिङ मेजर पोलिटिकल पार्टीहरू जो जति छन् उनीहरूसँग सहकार्य गर्नुभयो भने उहाँहरूको माग पुरा हुन्छ है। जेनजीहरूले माग गरेको माग चाहिँ यो सरकारले पनि गर्न सक्दैन। यो चुनाव भयो भने त्यो सरकारले गर्न पनि आफ्नो जुन कार्यकाल छ त्यसको अन्तिम अन्तिममा गर्ने हो। 6 वर्षपछि उहाँहरूको माग सम्बोधन हुन्छ। त्यो कारणले गर्दाखेरि जेनजी लिडर्सहरू तपाईँहरू त्यतातिर नजानुहोस्। जेनजी लिडरले के गर्नु पर्यो भन्दाखेरि संसद पुनर्स्थापना गर्नको लागि जोडबल दिने, मागहरू पुरा हुन सक्ने प्रबल सम्भावना त्यतातिरबाट मात्र छ। शीघ्र माग सम्बोधन चाहिएको छ भने होइन, हामी त अब 6 वर्ष अर्को एक्स्ट्रा पोलिटिक्स गर्ने हो, एक्स्ट्रा केही प्रोपागान्डाहरू फैलाउने हो, अनि 6 वर्षपछि हामी बहुमत ल्याएर चाहिँ सरकार चलाउने हो भन्ने धारणा छ भने त एज you विस होइन, जे गर्न मन छ त्यो गर्दा हुन्छ भन्ने मेरो धारणा हो।